कथामा अगाडि बढौँ। योभन्दा अगाडि भगवान शंकरको अर्धनारीश्वरको वर्णन छ। अर्धनारीश्वर जो आधा अङ्ग भगवान माता पार्वतीको मान्नुहुन्छ। धेरै भगवान शंकरजीको फोटोमा हेर्नुभयो होला, आधा शंकरजी आधा गौरीको रूप छ। स्वयं शिवलिङ्गमा पनि माता स्वयं विराजमान हुनुहुन्छ सम्पूर्ण सन्तानको साथमा। हिजो मैले भनेको थिएँ नि शंकरजीका कतिवटी छोरी रहेछन्, कतिवटा छोरा रहेछन्। हजुरले दुईटा छोराको मात्रै नाम सुन्नु भएको थियो, कति रहेछन् भगवान शंकरका छोराछोरी? हेर्नु त, बल्ल बल्ल थाहा पाउँदैछौँ हामी। शंकरजीको कथा सुन्नलाई बडो भाग्यले पाइन्छ कि, त्यो पनि श्रावण मासमा सुन्न पाउनु भएको छ। एकपटक विश्वजीत शान्तिश्वर मन्दिरलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्। उहाँहरूले आयोजन गर्नुभयो र आज हामीले सुन्न पायौँ नि। आज त्यो पनि श्रावण मासमा बसेर सुन्न पायौँ, भगवान भोलेनाथको चर्चा गर्न पायौँ। यहाँ अर्धनारीश्वर स्वरूपको पूजनमा हामीले मानेर पूजन गर्दा आधा भगवान शंकरलाई जो बिल्वपत्र, श्वेत अक्षता, श्वेत पुष्प, सकिन्छ भने 108 प्रकारका पुष्प चढाउनु। अनि माता श्री पार्वतीलाई, गौरालाई श्रृङ्गार चढाउनु। यहाँ कतिजनाले चुरा टिका ल्याएर पनि चढाइराख्नु भएको छ श्रृङ्गार। माता गौरालाई श्रृङ्गार, 16 श्रृङ्गार भनेको छ, 16 प्रकारको श्रृङ्गार, गाजल, टिका, पोते, रिबन, जे जे चढाउन सकिन्छ 16 प्रकारको वस्त्र, 16 प्रकारले चढाउनु भनेको छ। र अघि भगवान शंकरको 28 अवतारको वर्णन छ। भगवान श्रीकृष्णको 24 अवतारको वर्णन भागवतजीमा सुन्नुहुन्छ भने शिवमहापुराणमा भगवान शंकरको 28 अवतारको वर्णन गरिएको छ। अनेक अनेक रूप लिएर आउँदा एउटा रूप चाहिँ नन्दीको पनि भगवान स्वयं शंकर नै हुनुहुन्छ। बुझ्नुभयो? नन्दीको रूप पनि के रहेछ? शिवकै रूप रहेछ। बोल्नुहोस् हर हर महादेव। एकचोटि फेरि भन्नुहोस्। हजुरलाई केही कुरा भगवान शंकरसँग माग्नु छ भने मन्दिरमा जाने, जोरसँग भन्न मन लागेन भने नन्दीको कानमा गएर भन्ने। बुझ्नुभयो नि? कतिले देख्नु पनि भयो होला हजुरहरूले, नन्दीको कानमा फुक्दै गरेको देख्नु भएको छ? नन्दीको कानमा गएर भनिदिनुहोस्, भोले बाबा स्वयं सुन्नुहुन्छ। बडो प्रेम गर्नुहुन्छ नन्दीलाई। स्वयं भगवान शंकरकै अंश हो नन्दी महाराज। साँडेको रूप भगवान भोलेनाथको रूप हो। यसकारण नन्दी महाराजको योभन्दा अगाडि भगवान शंकरका अब फेरि कालको पनि काल महाकाल, महाकाल भगवानको वर्णन गरिएको छ, जसका 10वटा रूपहरू छन्, 10 रूपको वर्णन छन् भने रुद्र अवतारमा भगवानका 11वटा रूपको वर्णन गरिएको छ। सबैको पूजन विधि अलग अलग छ, तर सबै शंकरजीका जति नै रूप भए पनि शंकरजीलाई बिल्वपत्र चाहिँ असाध्यै प्यारो लाग्छ। हजुरहरूले विचार गर्नु भएको छ, भगवान शंकरको मन्दिरमा प्राय भैरवको मन्दिर पनि साथैमा हुन्छ है। भैरव, काल भैरव, गणेश भैरव, अनेक भैरवको नाम हुन्छ। त्यो पनि भगवान शंकरकै रूप हो है, स्वयं भोले बाबाकै रूप हो। र भैरव भोलेनाथको रक्षकको रूपमा बस्दिनुहुन्छ। त्यही भएर कुकुर भैरवको के हो? वाहन। प्राय शिव मन्दिर छेउछाउमा कुकुर बसेका हुन्छ, हुन त प्राय मन्दिरमा भेटिन्छ, तर शंकरजीको मन्दिरमा पनि प्राय भेटिन्छ। र त्यहाँ गएर भोजन गराउनु भयो यदि कुकुरलाई मात्रै भने पनि हजुरको घरमा श्री वृद्धि हुन्छ भनेको छ, यानि कि धनको लाभ हुन्छ अरे। शनिबारको दिन सकिन्छ भने कालो कुकुरलाई भोजन गराउनु, सकिँदैन भने जुनसुकै रङ्गको भए पनि हुन्छ, त्यो पनि सक्नु भएन भने कमिलालाई भए पनि भोजन गराउनु। बुझ्नुभयो नि? शनिबारको दिन चाहिँ कसरी हुन्छ एउटा जीवलाई भोजन गराउने प्रयत्न गर्नुहोला। कसरी हुन्छ, कुन ढङ्गले हुन्छ, चाहे मौरीलाई चिनी खुवाएर हुन्छ कि कसरी हुन्छ। अझ भनिएको छ शनिबारको दिन ब्रह्म मुहूर्तमा जसले एक लोटा जल गुड सक्कर हालेर पिपलको वृक्षमुनि चढाउँछ र त्यो गुड खानालाई यदि कमिला आउँछ भने उसको घरबाट सह कहिल्यै जाँदैन रे, त्यसो भनेको छ। त्यही भएर कति न कति बेला त आएर खाला, चढाउन नभुल्नु होला, सबैलाई आग्रह छ। शिवशङ्कर भोलानाथको। योभन्दा अगाडि दुर्वासा अवतारको वर्णन छ। दुर्वासा ऋषिको नाम सुन्नु भएको छ? सुन्नु भएको छ? दुर्वासा ऋषिले जसलाई पनि श्रापै मात्रै दिनुहुन्छ। विचार गर्नुहोस् त, यति क्रोधित हुनुहुन्छ नि, कमै मात्र छन् जसलाई श्राप दिनुभएको छैन, नत्र उहाँको कामै हो श्राप दिनु। बडो क्रोधित, अलिकति पनि थोरै कसैले केही भन्न नहुने। तर दुर्वासा जस्तो तपस्वी योगी सन्यासी कोही थिएन। एक दिन दुर्वासा ऋषि नदीमा स्नान गर्न जानुभएछ। उहाँ केवल शरीरमा एउटा मात्र वस्त्र धारण गर्नुहुन्थ्यो, लङ्गोट। लङ्गोट बस, एकै वस्त्र, लङ्गोट मात्रै लाउने, अरू पुरा शरीर नग्न, किनभने उहाँलाई चराचर जगतसँग मतलब थिएन, भौतिक संसार, केवल भगवान शङ्करको परम उपासक। दुर्वासा ऋषि नुहाउन भनेर जानुभएको, लङ्गोट राख्नु भएछ नदीको किनारमा, एउटै मात्र रहेछ। गएर नुहाएर फर्केर आउँ भन्दा त्यो लङ्गोट त अघि बगाइदिएछ, अब चिसो लङ्गोट छ। त्यो दुईटै लङ्गोट एउटा फेर्ने एउटा सुकाउने गर्नुहुन्थ्यो, छैन अर्को त छैन अब लुगा। तब यो दृश्य चाहिँ द्रौपदी माताले देख्नुभएछ। कसले? द्रौपदी। द्रौपदी माताले थाहा पाउनुभयो कि माघको महिना छ, जाडो छ, ऋषिमुनि पानीबाट बाहिर निस्किनुहुन्न किनभने लङ्गोट छैन। अब के गर्ने त भन्दा सारी च्यातेर लङ्गोट बनाएर राखिदिनु भएछ र त्यहाँबाट जानुभएछ द्रौपदी माता। जब दुर्वासा ऋषिले त्यो लङ्गोट धारण गर्नुभयो, आएर भन्नुभएछ, छोरी कुनै न कुनै दिन यो सारीको टुक्रोले तिम्रो चीरहरणबाट जोगाइदिन्छ, मेरो आशीर्वाद। तब त्यही कारणले द्रौपदी माता जब दुशासनले सारी खिच्न लाग्यो त्यति बेला पहिले घमण्ड थियो द्रौपदीलाई। कसको घमण्ड? मेरा त पाँच पाँच पति छन्, एउटा दुईटा हो र, सबैले रक्षा गरिहाल्छन् नि, पाँच पति छन्, घमण्ड थियो द्रौपदीलाई। तब जब दुशासनले सारी खिच्यो, पहिले पतिको मुख हेरिन्, पतिले शिर झुकाए। भीष्म पितामहको मुख हेरिन्, उहाँले पनि शिर झुकाइदिनु भयो। तब त्यति बेला जब कोही सहारा हुँदैन, कसको याद आउँछ? कसको? त्यही भएर त भगवान्ले दुःख दिनुहुन्छ त, कमसेकम दुःखमा त मलाई याद गर्छ भनेर। सुखमा कहाँ याद आउँछ भगवान? जब दुःख पर्छ अनि हे भगवान आउँछ। तब त्यति बेला हे द्वारकाधीश भनेर पुकारे। भगवान त्यहाँ बसिरहनु भएको थियो, कति बेला मलाई पुकार्छिन् भनेर। तर द्वारकाधीश भनेपछि पहिले द्वारका पुग्नुभयो अनि मात्रै आइपुग्नुभयो। मेरो दाजु भन्दैको भए पनि हुन्थ्यो। भगवान मलाई कति बेला पुकार्छिन् भनेर कुरेर बस्नु भएको छ। तर अन्त समयमा मात्र भगवानको याद आउँछ। हे द्वारकाधीश मेरो लाज बचाऊ भनेपछि भगवान सारी बनेर आइदिनु भयो। बोल्नुहोस् द्वारकाधीश भगवानको। स्त्रीको इज्जत ढाक्नको लागि आइपुग्नुहुन्छ। दुई कारण छन् द्रौपदीको सारी बन्नुमा। भगवान श्री कृष्ण नै किन सारी बन्नुभयो त? एउटा आशीर्वाद त दुर्वासाले दिएको थियो, तिम्रो इज्जत बस्नेछ, आशीर्वाद छ भन्नुभएको थियो। अर्को कारण, जब शिशुपाललाई भगवानले सुदर्शन चक्र प्रहार गर्नुभयो, शिशुपालकी आमालाई भगवान श्रीकृष्णले वचन दिनुभएको छ, तिम्रो छोरोले 100 पल्ट गाली गरे पनि म सहन्छु है, तर 101 भयो भने चाहिँ म सहनेवाला छैन। तब भगवान गन्दै हुनुहुन्छ, शिशुपाल गाली गरेको गरेछ, गरेको गरे। 100 पुग्न आँटेपछि शिशुपाल अब चुप लाग भयो भन्दा पनि ऊ चुपै लागेन, गाली गरेको गरे। 100बाट 101 भएपछि भगवानले सुदर्शन चक्र प्रहार गरिदिनुहुन्छ। त्यो सुदर्शन चक्रले अलिकति भगवानको औँला काटेछ। पहिले भगवानको औँला थोरै काटेछ। त्यति बेला छेउमा द्रौपदी माता हुनुहुन्थ्यो, फटाफट सारी च्यातेर हतार हतार भगवानको औँला बाँध्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आज तिमीले यो सारीको टुक्रो दियौ, कुनै दिन म सारी बनेर तिम्रो सामु उपस्थित हुनेछु। भगवानले वचन दिनुभएको थियो। बोलोस् कृष्ण कन्हैया लालको। यस कारण भगवान स्वयं सारी बनेर आइदिनुहुन्छ लाज रक्षा गर्न। दुर्वासा ऋषिको चरित्र अनेक छ। यहाँ दुर्वासा ऋषि साक्षात भगवान शङ्करको रूप मानिएको छ। बोल्नु शिवशङ्कर भगवानको। यसपछि वर्णन आउँछ हनुमान अवतार। हनुमानजी महाराज पनि भगवान शङ्करकै रूप मानिएको छ। हनुमान चालिसा कस कसले पढ्नुहुन्छ? जय होस्, धन्य हो धन्य हो। बोल्नुहोस् हनुमानजी महाराजको। हनुमान चालिसा जसले पढ्नुहुन्छ नि, हनुमान चालिसाको कुनै विधि नै छैन। जहाँ जति बेला, जुन अवस्था, जुन बेला, जतिखेर पनि पढ्दा हुन्छ। हनुमान चालिसाको मात्रै कथा मैले 3 दिन गरेको थिएँ एक ठाउँमा, मात्रै हनुमान चालिसाको है। त्यो अहिले म 2 दिनमा 2 मिनटमा यहाँ के वर्णन गरौँ, सक्दै छैन। हनुमानजी महाराजको वर्णन त हनुमानजी यति धेरै शक्तिशाली भएर पनि माइनसमा पनि छैन क्या, घमण्ड छ त जिरो पनि होइन, जिरो पनि धेर भयो, माइनसमा आउँदा पनि त्यस्तो स्वभावको हुनुहुन्छ हनुमानजी महाराज। अनि हनुमानजी महाराज उहाँको शक्ति जुन छ, पराक्रम जुन छ, 8 प्रकारका सिद्धि प्राप्त गरेको हनुमानजी महाराज अत्यन्तै चतुर। र हनुमान चालिसा कसले रचना गर्यो भने तुलसीदासजी महाराजले। कसले? तुलसीदासजी महाराजले हनुमान चालिसाको रचना गर्नुभयो। कहिले रचना गर्नुभयो भने जब तुलसीदासजीलाई एकपटक एउटा जेलमा लगेर बन्धक बनाएर राखियो। तुलसीदासजी महाराज 40 दिनसम्म जेलमा पर्नुभएछ। त्यो 40 दिनमा 40वटा लाइन जुन लेख्नुभयो त्यसलाई हनुमान चालिसा। कतिवटा रहेछन्? 40 लाइन छ जम्मा, त्यही भएर हनुमान चालिसा भने। त्यो लेखिसकेको दिन छुटकारा पाउनुभयो तुलसीदासजी महाराज। तुलसीदासजी महाराजले लेख्नु रचित गर्नुभएको हनुमान चालिसा जसले पढ्दछ होए सिद्धि साखी गौरीसा। एउटा लाइन याद छ? होए सिद्धि साखी गौरीसा। गौरी भनेको को? पार्वती माता। पार्वती माता साक्षी बसेर भन्नुहुन्छ, जसले जीवनमा हनुमान चालिसाको पाठ गर्छ त्यसको सिद्धि निश्चित छ, म साक्षी बस्न तयार छु। बोल्नुहोस् गौरी मैया की। हनुमान चालिसा पढ्नुहोला। जब जब डर लाग्छ तब तब पढ्नुहुन्छ, भूत प्रेत पिशाच निकट नहीं आवे हनुमान। त्यतिखेर भगवानको याद आउँछ हनुमानजीको, है? अरू बेला कहाँ याद आउँछ त? भने घरमा यदि त्यस्तो केही छ भने त्यस्तो आफूलाई अनुभव लाग्छ, केहीले छले जस्तो हुन्छ अथवा केही त्यस्तो अनुभूति भयो भने याद गर्नुहोस्, त्यो घरमा हनुमान चालिसाको पुस्तक ल्याएर राख्नुहोस्, हनुमान चालिसा नित्य पाठ गर्नुहोस्। दिनको 9 पटक सकिन्छ 21 पटक पाठ गर्नुहोस्। सकिन्छ भने मङ्गलबारको दिन व्रत राख्नुहोस्, हनुमानजीको मन्दिरमा जानुहोस्, सिन्दुर चढाउनुहोस्। के चढाउनु? हनुमानजीलाई सिन्दूर बडो प्यारो छ। किन प्यारो छ मैले हिजो बताइसकेँ। दुई पुरुष भगवानलाई मात्रै सिन्दूर चढ्छ, एउटा गणेशजी, अर्को हनुमानजी। बडो प्यारो लाग्छ सिन्दूर, त्यही भएर शिरदेखि पाउसम्म सिन्दूर लाएर बस्नुहुन्छ हनुमानजी त झन्। आउनुहोस् श्री हनुमानजी महाराजको एउटा सुन्दर आनन्द भजनमा आनन्द लिउँ, जसको नाम मात्रले पनि आज कलियुगमा साक्षात भगवान जसको अहिले पनि मृत्यु भएको छैन, याद गर्नुहोला। हनुमानजी यहीँ हुनुहुन्छ, याद छ कि छैन? रामायणमा आउँछ नि यो प्रसङ्ग। राम भगवानले भन्नुभएको छ, जबसम्म राम नाम यो धरतीमा तबसम्म तिमी जानेवाला छैनौ, तिमी यहीँ बस। राम नाम जब सक्यो तिमी आउनु। अनि राम नाम कहाँ सकिएको छ? राम त यहीँ हुनुहुन्छ नि। हामी बार बार लिन्छौँ, हुँदा हुँदा बेलपत्रमा पनि लेखेका छौँ, होइन? बोल्नुहोस् रामचन्द्र भगवानको, हनुमानजी महाराजको।
जय। सिंदूर चढ़ाने से हर काम होता है, हनुमान को खुश करना आसान होता है। हनुमान को खुश करना आसान होता है। सिंदूर चढ़ाने से हर काम होता है। सिंदूर चढ़ाने से हर काम होता है। हनुमान को खुश करना आसान होता है। हनुमान को खुश करना आसान होता है। कर लो भजन दिल से हनुमान प्यारे का, कर लो भजन दिल से हनुमान प्यारे का। जिसको भरोसा है अंजनी दुलारे का, जिसको भरोसा है अंजनी दुलारे का, वह आनंद हो जाए, वह आनंद हो जा उनका गुणगान होता है। वह आनंद हो जा उनका गुणगान होता है। हनुमान के जैसा कोई देव ना दूजा, हनुमान के जैसा कोई देव ना दूजा। सबसे बड़ी जग में हनुमान की पूजा, सबसे बड़ी जग में हनुमान की पूजा। वह घर मंदिर बन जाए, वह घर मंदिर बन जाए शमशान होता है। वह घर मंदिर बन जाए शमशान होता है। श्री राम के आगे बड़ा जोर है इनका। श्री राम के आगे बड़ा जोर है इनका। बनवारी दुनिया में बड़ा शोर है इनका। बनवारी दुनिया में बड़ा शोर है इनका। जो मुख मोड़े हनुमत से, बालाजी महाराज को, जो मुख मोड़े हनुमत से परेशान होता है। जो मुख मोड़े हनुमत से परेशान होता है। सिंदूर चढ़ाने से हर काम होता है। सिंदूर चढ़ाने से हर काम होता है। हनुमान को खुश करना आसान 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 होता है।
हनुमान जी महाराज को
जय हो।
आज पनि कलियुगमा भगवान स्वयं यही हुनुहुन्छ यो धरतीमा। हनुमानजीलाई राम भगवानले यहीँ बस्ने आदेश दिनुभएको छ। कतिपटक त दर्शन पनि पाएका छन् धेरै भक्तले, धेरै भक्तले साक्षात हनुमानजीको दर्शन पाएका छन्। यही कलियुगमा भगवान यहीँ कतै हुनुहुन्छ र जहाँ भगवानको राम नाम उच्चारण हुन्छ त्यहाँ त म पुग्छु भन्नुहुन्छ हनुमानजी। आरामले बसेर कथा पनि सुन्छु भन्नुहुन्छ। बोल्नुहोस् हनुमानजी महाराजको, आनन्द कन्द भगवानको, शिवशंकर भोलानाथको यसरी दुर्वासा अवतार र हनुमानजीको वर्णन पश्चात वृत्तासुरको चरित्रको वर्णन आउँछ।
जय। जय।
वृत्तासुर नाम गरेको दैत्य एक दिन माता पार्वती भएको स्थानमा आउनै लाग्दा भगवान शंकरले माता पार्वतीलाई काखमा लिएर बस्नु भएको रहेछ। वृत्तासुरलाई अचम्म लागेछ, भगवानले पनि कहीँ आफ्नो पत्नीलाई काखमा लिन्छन् भनेर तथा नाम भन्न लागेछ वृत्तासुरले। कस्तो भोला होला, हामी भक्त आएको देख्दा देख्दै पनि पत्नीलाई काखमा लिएर बस्छौँ। माता पार्वतीलाई पनि क्रोध आयो। तब उनी वृत्तासुरलाई श्राप दिनुभएको प्रसङ्ग छ पूर्व जन्ममा, जो चित्रकेतु नाम गरेका व्यक्ति र यो जन्ममा वृत्तासुर भएका, र उनले पनि अन्त समयमा भगवानको नाम जाप गरेर भगवान शंकरलाई स्मरण गरेर भगवान शंकरकै धाम प्राप्त गरेछन्। सुतजीले अझै वर्णन गर्न लाग्नुहुन्छ। माता पार्वतीको श्रापले गर्दा उनी वृत्तासुर दैत्य बन्न पुगेका थिए। हुन त ती वृत्तासुर जो पूर्वजन्ममा थिए उनले पनि माता पार्वतीलाई श्राप दिन सक्ने क्षमता थियो, तर उनले त्यसो गरेनन्। उनले गौरीको चरणमा गएर दण्डवत गर्दै, मैया मबाट गल्ती भयो, मलाई माफ गर, अर्को जन्ममा वृत्तासुर भएर आउँछु, मैले थाहा पाएँ। वृत्तासुर भएर आउँदा पनि, दैत्य हुँदा पनि, हे मा मलाई सधैँ उमा शंकरको मनमा ध्यान लागिरहोस्, बस मलाई यति वरदान दिनुहोस्। बोल्नुहोस् उमा शंकर भगवानको।
जय।
तब दैत्यको जीवन पाउँदा पनि वृत्तासुरले अन्त समयमा पनि नमः शिवाय ओम नमः शिवाय भन्दै भगवान भोलेनाथलाई स्मरण गरेर उनी शंकरजीको धाम कैलाश पर्वतको प्राप्ति गरे।
यसरी वृत्तासुरको चरित्र, पूर्वजन्मको चरित्र यहाँ वर्णन गरिएको छ भने भगवान शङ्कर कृष्ण दर्शन गर्न वृन्दावन धाम जानुभएको प्रसङ्ग अब आउँछ। यो प्रसङ्गलाई हामी भोलि श्रवण गर्छौँ, किनभने यो एकछिनमा सकिँदैन, धेरै लामो प्रसङ्ग छ। भगवान शङ्कर जोगी बनेर भगवान कृष्ण अवतार हेर्न दर्शन गर्न पुग्नु भएको कथा छ। अनि माता यशोदाले कसरी डरलाग्दो जोगीलाई आफ्नो सन्तान हेर्नै दिनुहुन्न, लुकाको लुकाइ गर्नुहुन्छ। यो प्रसङ्ग हामी भोलिको कथामा श्रवण गर्छौँ। आउनुहोस् एउटा भजनमा सबैजना आनन्द उठाउँ अनि मात्र हामी दिव्य आरती कथामा प्रवेश गर्छौँ। साँझ सबैलाई अनुरोध छ, आज अलिकति ढिलो हाम्रो कार्यक्रम सुरु हुन्छ। अरू दिन 7 बजे, 7 बजेबाट 7:15, 7:30 हुन सक्छ आज, किनभने आज भित्रको पनि धेरै कार्यहरू छन्, सबैलाई जानकारी गराउँछु। र यहाँ नजिकै मौलापुर भन्ने ठाउँ हजुर सुन्नुभएको छ? सुन्नुभएको छ नि? त्यहाँको शिव पशुपतिनाथको मन्दिर देख्नु भएको छ? त्यहाँ पनि मैले कथा वाचन गरेको थिएँ लगभग 3-4 वर्ष अगाडि, होइन 4 वर्ष जति अगाडि। त्यहाँ श्रीमद् भागवत कथा भएको थियो। त्यहाँ पनि आज वार्षिक उत्सव छ, म एकैछिन त्यहाँ पनि पुग्छु, आज दर्शन गरेर आउँछु भोलेनाथको, र त्यसपछि फेरि यहाँ आएर कथा वाचन गर्नेछौँ। हजुर सबैलाई चुले निम्तो भरे बेलुका नछुट्नु होला कोही पनि, बडो राम्रो कथा छ आज, आजको कथा नछुट्नु होला। आज श्रावणको सोमबार शङ्करजीको महिमा कसैले नभुल्नु होला। भोलिको कथा बडो सुन्दर कथा छ, मैले बताइसकेको छु। 12 ज्योतिर्लिङ्गको वर्णन, हामी सबै ज्योतिर्लिङ्ग यहीँ बसी बसी घुम्न जान्छौँ र त्यहाँ गएर मनै मनले मानसी पूजा गर्छौँ। पूजा धेरै प्रकारका छन्, तर उच्च पूजा चाहिँ मानसी पूजा हो। कुन पूजा? अब माताजीले त मानसी भनिहाल्नु भने मन मनै बडो प्रसन्न हुनुहोला। मानसी पूजा झन् गाह्रो छ, कसरी थाहा छ? एकैचोटि एकै ठाउँमा बसेर मन लगाएर 1 घन्टासम्म भगवानलाई अब नुहाइदिएँ, अब तिल चढाउँदैछु, अब दुबो चढाएँ, अब यसो गरेँ, अब उसो गरेँ, 1 घन्टा भन्नु बडो गाह्रो छ। 2 मिनट आरती घुमाउँदै गएर ग्यास बन्द गरे जस्तो हो, होइन नि? मानसी पूजामा त बडो प्रेमले एकाग्रता भएर भगवानलाई त्यहाँ बसेर समय दिनुपर्छ। र हामी मानसिक रूपमा चाहिँ यहाँ बसेर भोलि 12 ज्योतिर्लिङ्गको दर्शन गर्छौँ हामी भोलि शङ्करजीको। भन्दै एउटा भजनमा सबैले आनन्द लिनुहोला। शिवशङ्कर भोलानाथको श्री शिवमहापुराणको।
जय, जय। र एकजना माताजीले मलाई अघि सोध्नुहुँदै थियो, यो भजन पुस्तक छ यहाँ स्वयं माताजीको, र जति पनि अघि हामीले भजन गाएको जति छ यहाँ छ, हजुरहरूले यहाँ मसँग आएर सम्पर्क गर्न सक्नुहुनेछ। नाम पनि हेर्नुहोस् न, श्रीजी भजनामृत, र काउन्टरमा पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। र जुन भजन म यहाँ गाउँछु त्यही भजन यहाँ छ। र सबैजना आउनुहोस्, छमछम नाचौँ है। खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा। सबैजना उठ्नुहोस् त एकपल्ट, सबैजना सबैजना है। खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई नै पर्दा। धर्म कर्म गर्दाखेरि खर्च गर्दा भयो खर्च भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई नै पर्दा, पछि त्यही काम लाग्छ आफूलाई नै पर्दा। हो कि होइन? एकपल्ट सबैजनाले हात माथि गर्नुहोस् त, ताली।
हुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई नै पर्दा, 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 पछि त्यही काम लाग्छ आफूलाई नै पर्दा। हरि यो मासिने धनलाई नमासिने पारौँ, यो मासिने धनलाई नमासिने पारौँ, दान गरी कीर्ति धरी जीवन सुधारौँ, दान गरी कीर्ति धरी जीवन सुधारौँ। हरि यो मासिने धनलाई नमासिने पारौँ, यो मासिने धनलाई नमासिने पारौँ, दान गरी कीर्ति धरी जीवन सुधारौँ, दान गरी कीर्ति धरी जीवन सुधारौँ। जय हो। यो मासिने धनलाई नमासिने पारौँ, यो मासिने धनलाई नमासिने पारौँ, दान गरी कीर्ति धरी जीवन सुधारौँ, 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 दान गरी कीर्ति धरी जीवन सुधारौँ। हरि भोलि भोलि भन्दा भन्दै बित्छ जिन्दगानी। हजुरहरू भन्नुहोस् त सबैले सँगसँगै, कस्तो मिठो स्वर कोइलीको जस्तै। भोलि भोलि समयमा सोचै भने हुन्छौ भाग्यमानी, समयमा सोच्यौ भने हुन्छौ भाग्यमानी। जय हो।
समयमा सोच्यौ भने हुन्छौ भाग्यमानी, भोलि भोलि भन्दा भन्दै बित्छ जिन्दगानी। समयमा सोच्यौ भने हुन्छौ भाग्यमानी, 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 समयमा सोच्यौ भने हुन्छौ भाग्यमानी। हरि
राधे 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 राधे। हरि ओम। विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रात्वा धनमाप्नोति धनात् धर्म ततः सुखम्। समादरणीय भक्तजनहरू, विद्या ददाति विनयम, यो ज्ञान माताजीले प्रदान गर्नुभएको ज्ञानद्वारा विनयता प्राप्त हुन्छ, नम्र भएर रहनु सिकाउँछ र जीवन के हो भन्ने कुरा बोध गराउनु भएको छ माताजीले। विद्या ददाति विनयम विनयाद याति पात्रताम, आफूले आफैलाई चिन्ने मौका पाउनु भएको छ हजुरहरूले। म के हुँ, मैले के गर्नुपर्छ यो जगतमा। विनयाद याति पात्रताम पात्रात्वा धनमाप्नोति। यो विद्यालय के का लागि हामीले बन्द गरेर प्रवचन सुन्दैछौँ त? अहिले विद्यालयको पठन पाठन विद्यार्थीहरूलाई चाहिँ ज्ञान बोध गराउनुहोस्, आफ्ना सन्ततिलाई, आफ्ना पुत्र पुत्रीहरूलाई सत्सङ्ग सुनेर गएर। कतिपय भाइ बहिनीहरू यहीँ आउनुभएको छ भने कतिपय माता पिता गुरुमाता गुरुदेवहरू यहीँ पाल्नु भएको छ। विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रात्वा धनमाप्नोति धनात् धर्म ततः सुखम। अब ज्ञान आर्जन गरिसकेपछि हे बालक हो, हे विद्यार्थी हो, हे बाबु, हे नानी, हे सन्तान हो, अब धना धर्म तथा सुखम, तिमीले तिम्रो विनयताले धन आर्जन त गर्छौ, तर यस्ता किसिमका कर्ममा पनि तिमीले सधैँभरि यो धन खर्च गर्नुपर्छ है भनेर सिकाउन सक्नुपर्छ। तपाईँहरूले के भनिएको छ भने स्वधर्म परित्याग परधर्म भयावह। अहिलेको स्थितिमा आफ्नो धर्ममा रहेर, आफ्नो संस्कारमा रहेर धन आर्जन गर्नुभन्दा अरू धर्मका मानिसहरूले, अर्थात् चाहिँ जो अन्य धर्मका व्यक्तिहरू छन्, उनीहरूले सुख यसमा छ, धन सम्पत्ति खर्च गरेर किन नष्ट गर्छौ, यसरी चाहिँ भोग गर भनेर अनेक किसिमका विलासिता देखाएर हाम्रा सन्ततिहरूको बुद्धिलाई नष्ट गर्ने काम गर्छन्। तसर्थ यस्ता कुरामा सधैँ सजग हुनुपर्छ। सत्य सनातन धर्मको। हरि ओम। चन्द्रमा मनसो जातश्चक्षु सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखात् अग्निरजायत। हरि ओम।
जय जय देव हरे। श्रित कमला मुख मंडल घृत कुण्डल हे, घृत कुण्डल हे, कलित ललित वनमाला जय जय देव हरे, जय जय देव हरे। दीनमणि मण्डन मण्डन भवखण्डन ए, भवखण्डन ए, मुनिजन मानस हंस जय जय देव हरे, जय जय देव हरे। कालिय विषधर गञ्जना जनरञ्जन हे जनरञ्जन हे, यदुकुल नलिन निधीश जय जय देव हरे, जय जय देव हरे। मधुमुर नरक विनाशना गरुरासन ए, गरुरासन ए, सुरकुल केली निधान जय जय देव हरे, जय जय देव हरे। अमल कमल दल मोचन भवलोचन हे, भवलोचन हे, त्रिभुवन भवन निदान जय जय देव हरे, जय जय देव हरे। जनक सुताकृत भूषण जित दूषण ए, जित दूषण ए, समर समिति दस कण्ठ जय जय देव हरे, जय जय देव हरे। अभिनव जलधर सुन्दर घृतमन्दर ए, घृतमन्दर ए, श्रीमुख चन्द्र चकोरा जय जय देव हरे, जय जय देव हरे।